Welcome back to my sister channel. अहिले चाहिँ दिदी एकदम सिकिस्त घरबाट ननिस्किने हालतमा हुनुहुन्छ, त्यही भएर दिदीको साटो चाहिँ म भ्लग बनाउँदैछु। दिदीको ब्याग बोकेर म हिँडेको यसो मेला भन्नुको लागि भ्लग बनाइदिउँ, के के हुन्छ आज हेर्दै। Let's start.
Newar दया दबु नगर कमिटीले को कलाकार भाइ बहिनीहरूलाई आउँदै हुनुहुन्छ बहिनीहरू।
धेरै नाचिसक्नु अनि यहाँनिर चाहिँ दोस्त लाग्यो मान्छे
अब सिधै मञ्चमा आउनुपर्ने भयो। सिधै मञ्चमा आएर एकछिन सास फेरेर प्रस्तुतिका लागि मैले हार्दिक अनुरोध गर्दछु नेवार देय दबुको भाइ बहिनीहरूलाई।
सबैजना हाँस्नु है, बिहा जस्तो नगर्नु। टेन्ट चाहिँ ठुलो छ है हाम्रो टेन्ट चाहिँ, हेर्नु है। हल्का भन्ने साथी गायब।
कलाकारहरू आज नभ्याउने भएकोले संस्थाको उपस्थिति मात्रै जनाउने हिसाबले प्रस्तुत गर्न गइराख्नु भएको छ। सानो नानी म नाच्छु भनेर संस्थाको प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ। यसमा जातीय प्रस्तुति नझल्किन सक्छ। इभा गुरुङ सानी नानीले आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ। हस्।
सो यतातिर चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, तर यहाँनिर नेवारी डान्समा अड्के गीत अड्केको अड्केकै। अनि यहाँनिर चाहिँ मान्छेहरूको घुइँचो, हाम्रो घन्टा घर पनि यहाँ छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अतिथिको आसन ग्रहण गर्ने क्रममा यस धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखहरू तिलक राईज्यू, मनोज कुमार मेनम्बज्यू अतिथिको आसन ग्रहण गर्ने क्रममा यस धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखहरू तिलक राईज्यू, मनोज कुमार मेनम्बज्यू र रहेका सम्पूर्ण टिएलओका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएको पत्रकारज्यूहरू, शिक्षकज्यूहरू, श्रमदाताज्यूहरू, विद्यार्थीज्यूहरू, बुद्धिजीवी भद्र बलार्मी एवं उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सबै महानुभावहरूलाई म पुनः आसन ग्रहणका लागि अनुरोध गर्दै अतिथि आसन ग्रहणको कार्यक्रम जारी रहने कुरा यहाँहरू समक्ष उल्लेख गर्दै अबको पालो रहेको छ राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको छ। त्यसैले सबैजनालाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घाटनको समापन कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, हाम्रो यो धरान उत्सवको समापन कार्यक्रमका प्रमुख अतिथि हाम्रा धरानका आदरणीय अग्रज बुद्धिजीवी सम्मान्य व्यक्तित्व ज्यू, यस कार्यक्रममा उपस्थित भएका नगर परिषदका मान्यज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डेपुटी डाइरेक्टरज्यू, हाम्रा हातगढी तथा स्थानीय।
गर्ने नेतृत्व हामी अहिले आएका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि हामी यो 5 दिनको बिचमा हामीले धरान सफा धरान हो भनेर सरसफाइ अभियान सञ्चालन गऱ्यौँ। हामीले स्वास्थ्यको केन्द्र, स्वास्थ्यको चाहिँ नि पूर्वाधार भएको धरान हो भनेर हामी स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू गरेर हामीले उत्सव मनायौँ। हामीले मतलब नागरिकको स्वास्थ्यसँग जोडिएर हामीले दौडहरू हिँड्ने कार्यक्रमहरू हामीले सञ्चालन गरेर हामी धरान उत्सव मनायौँ। अनि पछिल्लो समय हाम्रो धरान नगर प्रमुखज्यूको नेतृत्वमा श्रमको संस्कृति पनि धरानको संस्कृति हो भन्ने मान्यतालाई मनन गर्दै आज बिहान त्यो गैँची बेलुका कोठा नआए लाउनु होला, बेलुका बोकेर यस्तै यस्तै धुलो परिदिन्छ, त्यो पनि मनन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यसैले गर्दा म फेरि यो हाम्रो अघि पनि मैले भने 1950 मतलब हामी 1950 बस्ती विकासको कुरा, मतलब बस्ती निर्माणको कुरा, बस्ती स्थापनाको कुरालाई जोड्दै गर्दा त्यति मात्र पुग्दैन। हामी वैदिक कालका कुराहरू, हामी पिण्डेश्वर नन्दकालीन बुढाचोपाका इतिहासहरू, थुप्रै इतिहासहरू जोडेर ल्याउँछन्। तर हामी पछिल्लो आधुनिक धरान निर्माणको कुरामा जोडेर कुरा गर्दै गर्दा ती दिनहरू हामीले सम्झिनुपर्छ, तिनलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र तिनीहरूको सम्मान गर्दै, उनीहरूको सम्मान गर्दै, हाम्रा अगाडिको सम्मान गर्दै हाम्रो धरान उत्सव 4 दिनसम्म चाहिँ भव्य र सभ्य रूपमा सम्मान गरेर हामी समापन गर्दैछौँ। यो उत्सव स्थलले सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई एउटै आँगनमा